Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल असोज महिनाको 13 गते कृषि विकास बैंक अन्तर्गत सेट 45 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ नेपालको पहिलो र number 1 online institute Smart GK. smartgkonline.com मार्फत तपाईले विभिन्न कक्षाहरू खरिद गर्न सक्नुहुनेछ र विभिन्न सरहरू मार्फत क्लास लिन सक्नुहुनेछ। क्लास लाइभ क्लास हुन्छ। लाइभ क्लासको भिडियो तपाईले जुन बेला पनि हेर्न सक्नुहुनेछ र लाइभको क्वालिटी सहित डिस्कसन ग्रुप, डिस्कसन फोरम, विभिन्न इन्स्ट्रक्सन क्लासहरू पनि हामी गराइरहेका हुन्छौँ। आजको यस भिडियोमा तपाईले तीनवटा महत्त्वपूर्ण विषयगत प्रश्नोत्तर तह 4 को लागि प्राप्त गर्न सक्नुहुनेछ, जुन तह 5 मा पनि चाहिने हुन्छ। त्यस्तै यो भिडियोमा तपाईले अंग्रेजी र नेपाली दुवै भाषामा एउटै प्रश्नको उत्तर पाउनुहुनेछ। अब लागौं हाम्रो पहिलो प्रश्नमा। पहिलो प्रश्न रहेको छ, बैंक खाता भन्नाले के बुझिन्छ? हाल चलन चल्तीमा रहेको बैंक खाताको प्रकारबारे लेख्नुहोस्। What does a bank account mean? Write about the type of bank account currently in operation. पहिला बैंक भन्नाले के बुझिन्छ भन्ने कुरा हामीले यसमा देखाएर त्यसपछि बैंक खाताको बारेमा जानकारी गरायौँ भने प्रश्नको जवाफ चाहिँ राम्रो सुरुवात हुने हुन्छ। त्यही भएर जाउँ कसरी लेख्ने त। सर्वसाधारण व्यक्ति वा संस्थाको रकम जम्मा गर्न बैंक तथा वित्तीय संस्थाले सम्बन्धित व्यक्ति वा संस्थाको नाममा खाता खोलिदिने र उनीहरूको नाममा रकम राख्न र झिक्न पाइने गरी दर्ता गरिदिने विवरणलाई नै हामी के भन्छौँ त? बैंक खाता भन्छौँ। यसलाई तपाईले मनन गरेर लेखेर रट्नुभयो भने तपाईको एक्जाममा यही बेस्ट कपी गरेर, यही शब्द कपी गरेर आउनुभयो भने तपाईले अभियसली राम्रो मार्क्स पाउन सक्नुहुनेछ। यो एक प्रकारको कारोबार विवरण हो। ब्याङ्कले सर्वसाधारणसँग निक्षेप अर्थात् पैसा लिँदा सम्बन्धित व्यक्तिको नाममा खाता खोल्दछ र सो खातामा रकम जम्मा गर्न र झिक्नका लागि सुविधा प्रदान गर्दछ। ब्याङ्क खाता खोलेपछि बचतकर्ता वा ग्राहकले रुपैयाँ जम्मा गर्ने भाउचर, पासबुक र चेकबुक पाउँछन्। यी प्रक्रियाहरू पहिला चाहिँ यस हुने गर्थ्यो। हालको अवस्थामा हेर्नुभयो भने अब चाहिँ तपाईले पासबुक पाउनुहुन्न, एउटा चेकबुक पाउनुहुन्छ र एटिएम। त्यस्तै हामीले आजभोलि त चेकबुकको प्रयोगलाई पनि आइपिएस आइसकेको छ। हाम्रो हालको अवस्थामा चाहिँ तपाईले इन्टरनेट ब्याङ्किङका प्रयोग गर्न सक्नुहुनेछ। आजभोलि इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ जस्ता सुविधाहरू पनि तपाईले पाउनुहुन्छ। खातामा पैसा जम्मा गर्दा भाउचर भरेर गरिन्छ। भाउचर भरेर हामी पैसा जम्मा गर्छौँ। हुन त त्यो अहिले पनि हामीले भाउचर भरेरै जम्मा गर्छौँ। हुन त विभिन्न अन्य माध्यम पनि रहेका छन् जसको बारेमा पनि तपाईँले चाहनुभयो भने लेख्न सक्नुहुनेछ। तर यदि 5 मार्क्सको छ भने यति धेरै तपाईँले लेखिराख्नु पर्दैन। मैले जस्ट जानकारी गराउन लागि मात्रै यति धेरै उपलब्ध गराएको छु। पछिल्ला दिनहरूमा कम्प्युटरबाट कारोबार गर्ने यस्ता बैंक तथा वित्तीय संस्थाले पासबुकको सट्टा आवश्यकता अनुसार बैंक स्टेटमेन्ट उपलब्ध गराउँदै आएका छन्। यसबाट आफ्नो कारोबार खातामा रहेको पैसा, सोबापत अर्जित ब्याज र ब्याज आर्जन बाबत तिरेको कर रकमका बारेमा जानकारी मिल्दछ। चेकबुकबाट चेक खिचेर ग्राहकले आफ्नो खातामा जम्मा भएको माध्यमबाट आफूलाई आवश्यक परे जति रकम झिक्न सक्दछन्। यी थिए ब्याङ्क खाता बारेमा। तपाईले डिफाइन गर्नु पर्यो भने आफ्नो शब्दमा पनि डिफाइन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। कुनै पनि साधारण व्यक्ति वा सङ्घ संस्थाले एउटा कारोबार विवरण सहितको आफ्नो कारोबार गर्नका लागि ब्याङ्कमा खोलिने एउटा खाता नै के हो त? ब्याङ्क खाता हो, अथवा दर्ता गरिने एउटा विवरण नै के हो त? ब्याङ्क खाता हो भनेर आफ्नो शब्दमा पनि लेख्न सक्नुहुनेछ। नेपाल ब्याङ्क लिमिटेडको तयारी कक्षा सुरु हुँदैछ यही कार्तिक 3 गतेबाट र 2 गतेसम्म तपाईँले एडमिसन गराउनु भयो भने तह 3 को लागि 2000, 4 को लागि 2000 र 6 को लागि जम्मा जम्मी 3000 रुपियाँ पर्ने छ। अझ जानकारीको लागि तपाईँले यसलाई स्क्रिनसट खिचेर आफैले हेरी फोन गरी सोध्न सक्नुहुनेछ। नभए तपाईँ www.smartgkonline.com मा भिजिट गर्न सक्नुहुनेछ। ब्याङ्क खाताको प्रकार।
त्यसमै प्रश्नमै थियो ब्याङ्क खाता भन्नाले के बुझिन्छ र त्यसपछि चाहिँ ब्याङ्क खाताको प्रकार बारेमा उल्लेख गर्नुहोस् भनेर रहेको थियो। खाताको प्रकारबारे चर्चा गर्दा खाता विभिन्न प्रकारका हुन्छन्। यीमध्ये चलन चल्तीमा रहेका खाताहरू चल्ती खाता, बचत खाता र मुद्दती खाता प्रमुख हुन्। हुन त अन्य जस्तै कि कल अकाउन्टहरू भन्न सक्नुहुनेछ। कल अकाउन्ट एक किसिमको संस्थागत अकाउन्ट हो जसमा चाहिँ ब्याज पनि पाउँछन्, त्यसको पनि लिमिट हुन्छ, पैसा निकाल्न लागि हुन्छन्, ती कुराहरू पनि छन्। तर यो 5 मार्क्सको प्रश्न भएको कारणले गर्दाखेरि सबै सर्वसाधारण तथा सङ्घ संस्थाको लागि पनि यो तीनवटा चाहिँ महत्त्वपूर्ण खाता रहेकोले यही तीनवटाको बारेमा चर्चा गर्नेछु। पहिलो चल्ती खाता। आफूले चाहेको समयमा चाहेको जति रकम एकै दिनमा जतिसुकै पटक पनि राख्न वा झिक्न सकिने खातालाई चल्ती खाता भनिन्छ। यस खातामा राखेको पैसामा सामान्यतया ब्याज प्राप्त हुँदैन। उद्योगी, व्यापारी र कार्यालयहरूका लागि यो खाता बढीमा उपयोगी हुन्छ। चल्ती खाता त्यस्तो खाता हो जसमा तपाईले जति बेला जतिसुकै रकम पनि डिपोजिट र निकाल्न सक्नुहुनेछ, जम्मा गर्न र झिक्न सक्नुहुनेछ। यो खास गरी कम्पनीको लागि मात्रै प्रयोग गरिन्छ र कोही पर्सनल मान्छे जसको खर्च चाहिँ अलिक बढी छ पर डेमा, प्रोप्राइटरहरू जस्ताहरूलाई पनि गर्न सकिन्छ, यस्तो खाता खोलेका हुन्छ। दोस्रो खाता छ बचत खाता। बचत खाता हामी जस्ता सर्वसाधारणले प्रयोग गर्छन् र यो चाहिँ खाता बचत खातामा रकम जति पटक पनि जम्मा गर्न सकिन्छ, तर एउटा निश्चित सीमाभित्र रहेर मात्र रकम झिक्न सकिन्छ। जस्तै कि हाम्रो एटिएमको अकाउन्टको पनि के हुन्छ त, एउटा फिक्स छ, हामीले यति झिक्न सक्छौँ, यति दिनमा यति झिक्छौँ भन्ने कुराहरू रहेका छन्। ती छन् तपाईँको खाता, बचत खातामा सीमा रहेको हुन्छ। यसका लागि ब्याङ्कले एउटा सीमा तोकेको हुन्छ। यस खाताको रकममा ब्याङ्कले निश्चित ब्याज प्रदान गर्दछ। सामान्यतः साना रकम जम्मा गर्दै जाने र आवश्यक परेको समयमा रकम निकालिरहनु पर्ने व्यक्तिका लागि यो खाता उपयोगी हुन्छ। सर्वसाधारण व्यक्तिहरूमाझ यस्तो खाता सर्वाधिक प्रचलनमा छ र लोकप्रिय समेत रहेको छ। अर्को खाता छ मुद्दती खाता, जसलाई हामी फिक्स्ड डिपोजिट अकाउन्ट पनि भन्छौँ अङ्ग्रेजीमा। यसमा चाहिँ 3 महिना, 6 महिना, 1 वर्ष, 1.5 वर्षका लागि के गर्छौँ हामी, निश्चित समय अवधिका लागि पैसा जम्मा गर्नका लागि हामी के गर्छ, ब्याङ्कले के गर्छ, एउटा खाता खोल्न लाउँछ र त्यो खातामा अन्य खाताभन्दा चाहिँ बढी ब्याज प्राप्त हुँदछ। र त्यो तपाईँले कति दिनको लागि फिक्स्ड डिपोजिट गर्नुभएको छ, 3 महिनाको लागि गर्नुभएको छ भने त 3 महिनापछि तपाईँले गर्न पाउनुहुन्न, 3 महिनाभित्रै तपाईँले गर्नुपर्ने, 3 महिनापछि मात्र पैसा निकाल्नुपर्ने अवस्था हुन्छ। त्यसलाई हामी के भन्छौँ, मुद्दती खाता भन्छौँ। यही उत्तरलाई अङ्ग्रेजीमा लेख्नु पर्यो भने a bank account is the account of the bank and financial institution opening an account in the name of the concerned person or entity to collect the money of the common person or institution and registering the amount in their name and withdrawing it. Bank account के हो त? एउटा त्यस्तो अकाउन्ट हो ब्याङ्कको अथवा फाइनेन्सियल इन्स्टिट्युसनको, जहाँ चाहिँ सर्वसाधारण अथवा कुनै कम्पनीले के गर्छ त, आफ्नो अकाउन्ट खोल्न सक्छ पैसा जम्मा गर्न र झिक्नका लागि। त्यस्तै टाइप्स अफ ब्याङ्क अकाउन्टहरू हेर्नुभयो भने करेन्टली चाहिँ करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट र फिक्स्ड डिपोजिट अकाउन्ट रहेका छन्। यी तिनटैको बारेमा मैले डिफाइन गरिसकेको छु। तपाईँले इङ्ग्लिसमा लेख्न चाहनुहुन्छ भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, नभए पिडिएफ डाउनलोड गर्नका लागि मेरो फेसबुक पेज मनोहर झामा गएर तपाईँले के गर्न सक्नुहुन्छ त, पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्क स्थापनाका मूलभूत लक्ष्यहरू के के रहेका छन् लेख्नुहोस्। What are the basic goals of establishing Nepal Rastra Bank, explain. Nepal Rastra Bank स्थापनाका मूलभूत लक्ष्यहरूको बारेमा हेर्दा नेपाल राष्ट्र ब्याङ्क के हो त? नेपालको केन्द्रीय ब्याङ्क हो। केन्द्रीय ब्याङ्क भन्नाले ब्याङ्कहरूको ब्याङ्क पनि भनिन्छ। यो चाहिँ राष्ट्रकै ब्याङ्क भनौँ, देशकै ब्याङ्क हुन्छ। साधारणतया केन्द्रीय ब्याङ्क सरकारी स्वामित्वकै ब्याङ्क हुने गरेको हुन्छ र यसको लक्ष्य नेपालमा केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्नका गर्ने मूलभूत लक्ष्यहरू उसको प्रस्तावनामा उल्लेख भए अनुसार भन्न सकिन्छ। पहिलो चाहिँ नेपाल राज्यको अर्थतन्त्रको दिगो विकासको निम्ति मूल्य स्थिरता कायम गर्न, to maintain price stability for the sustainable development of the economic of the state of Nepal. शोधान्तर सुदृढीकरण गर्नका लागि आवश्यक मौद्रिक तथा वैदेशिक विनिमय नीति निर्माण गर्नका लागि, to formulate monetary and foreign exchange policy necessary to streamline the refinement. सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नका लागि, to develop a secure, healthy and efficient payment system. Banking तथा वित्तीय प्रणालीको स्वस्थ विकासका लागि उपयुक्त नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने, to conduct appropriate monitoring and supervision for the healthy development of the banking and financial system. र अन्त्यमा रहेको छ यसको लक्ष्य भन्दा मूलभूत लक्ष्य भन्दा मुलुकको समग्र ब्याङ्क तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न, increase the credibility of servicing of the country overall bank and financial system. अब लागौँ अर्को प्रश्न, 3 नम्बरको प्रश्न। र 3 नम्बरको प्रश्न रहेको छ, के कस्ता विशेषता भएका वित्तीय कारोबार गर्ने संस्थालाई ब्याङ्क भनिन्छ? ब्याङ्क कस्तो किसिमको वित्तीय संस्थालाई ब्याङ्क भन्ने? ब्याङ्क वित्तीय संस्था भन्नाले ब्याङ्क मात्र होइन, रेमिटान्स हुन्छ, विभिन्न कारोबार गर्ने सहकारी संस्थानहरू हुन्छन्, अथवा कुनै एउटा व्यक्तिले, प्रोप्राइटरले कुनै ब्याङ्कसँग मान्यता प्राप्त गरेर आफ्नो केही कारोबार पनि गर्न सक्छन् जस्ता कुराहरू हुन्छन्। भने कस्तो किसिमको विशेषता भएको वित्तीय कारोबार गर्ने संस्थालाई हामी ब्याङ्क भन्ने त भनेर सोधेको छ। समग्रमा वर्तमान समयमा ब्याङ्कले निम्नलिखित विशेषता युक्त संस्थालाई जनाउँदछ। What type of financial transaction serving organization are called bank यदि सोध्यो भने के भन्ने त? The bank currently refers to the institution having the following feature. The features are: bank deals with transaction of money. Bank is concerned with the act of saving or accepting credit and providing loans. ब्याङ्कले मुद्राको कारोबार गर्दछ, बचत अर्थात् जम्मा स्वीकार्ने तथा ऋण दिने कार्यसँग ब्याङ्क सम्बन्धित हुन्छ। Bank is also associated with credit business. Banks have the ability to create credit. Bank साखको कारोबारसँग पनि सम्बन्धित हुन्छ। त्यही भएर हामीले ब्याङ्कलाई अथवा कमर्सियल ब्याङ्कलाई साख सिर्जना गर्ने फ्याक्ट्री सुद्धो भन्छौँ। साख सिर्जना गर्ने क्षमता ब्याङ्कसँग रहन्छ। Since the bank is a business organization, it is associated with earning profit. In other words, the commercial bank aim to make a profit. Bank एक व्यवसायी संस्था भएकोले यो नाफा आर्जनसँग सम्बन्धित हुन्छ। अर्को शब्दमा वाणिज्य ब्याङ्कले नाफा कमाउने उद्देश्य राखेको हुन्छ। र अन्तिममा रहेको छ ब्याङ्क व्यवसाय मुलुकको भुक्तानी सम्बन्धी कार्यसँग सम्बन्धित रहन्छ। Bank is a business related to payment process of the country. तपाईँले यसबाट के बुझ्नु भएको होला भन्ने अपेक्षा गर्दछु। यदि तपाईँ अनलाइन क्लासेसहरू लिन चाहनुहुन्छ, live classes with feedback, interaction, home assignment, विभिन्न अनलिमिटेड सर्भिस लिनका लागि जम्माजम्मी 2000 का लागि तपाईँले एडमिसन गराउनु होला। एडमिसन ओपन भइसकेको छ नेपाल ब्याङ्क लिमिटेडको लागि। राष्ट्र ब्याङ्कको लागि 24 गते पछि क्लास हुन्छ, भ्याकेन्सी भइसकेपछि। सङ्घको पनि तयारी सुरु हुँदैछ, कृषि विकास ब्याङ्क भइरहेछ, अफरमा तपाईँले किन्न सक्नुहुनेछ। अहिले केही दिन फेरि अफर आउँदैछ कृषि विकास ब्याङ्कका पुराना भिडियो र आउने लाइभ क्लासेसको, त्यही भएर वेट गरी आफ्नो एडमिसन चाहिँ गराइहाल्नु होला। हस् त, धन्यवाद।